वैशाखको 13 गतेबाट हामीले पालिका अधिवेशनलाई भव्य सभ्य रूपमा तयारी गरेका छौँ र मेलुङ गाउँपालिकाको 13 गते सम्पन्न दोस्रो पालिका अधिवेशनले अम्बिका गोलेको अध्यक्षतामा 45 सदस्यीय कमिटी गठन गरिसकेको छ। त्यसै गरी कालिन्चोक गाउँपालिकाको निशान बुढाथोकीको अध्यक्षतामा 45 सदस्य नै तपाईँको पालिका कमिटी गठन गरेको छ भने तामाकोशी गाउँपालिकाको हामीले 15 गते, गएको 15 गते दोस्रो पालिका अधिवेशन सम्पन्न गऱ्यौँ। होमबहादुर श्रेष्ठको अध्यक्षतामा 51 सदस्यीय पालिका कमिटी गठन भइसकेको छ। यसरी अब बाँकी रहेको हामी 19 गते बैतेश्वर गाउँपालिकाको अधिवेशन भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। जिरी नगरपालिका कमिटीको पालिका अधिवेशन अथवा नगर अधिवेशन भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिरीमा कमरेड गुरु बडाल, बैतेश्वरमा कमरेड कमल चौलागाई प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरी भीमेश्वरको 22 गते हामी सम्पन्न गर्छौँ। त्यो भीमेश्वरको अधिवेशनलाई पनि भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि कमरेड आनन्द प्रसाद पोखरेलको प्रमुख आतिथ्यतामा हामीले चाहिँ पार्टीका चाहिँ तपाईँ जिल्ला स्तरीय नेताहरूलाई बोलाएर हामी त्यो भव्य सभ्य रूपमा सम्पन्न गर्छौँ। त्यसै गरी बिगु गाउँपालिकाको पनि हामी 22 गते नै सम्पन्न गर्दैछौँ। त्यहाँ कमरेड ईश्वरी रिजाल जो हाम्रो पोलिट ब्युरो सदस्य हुनुहुन्छ। त्यसै गरी तपाईँको गौरीशङ्कर गाउँपालिकाको दोस्रो पालिका अधिवेशन छ, त्यो हामी 22 गते नै सम्पन्न गर्छौँ। त्यो कार्यक्रमको प्रमुख अतिथि कमरेड पार्वत गुरुङ हुनुहुन्छ। यसरी बाँकी रह्यो सैलुङ गाउँपालिका। सैलुङ गाउँपालिकामा स्थायी कमिटीका सदस्य डाक्टर राजन भट्टराईको प्रमुख आतिथ्यतामा भव्य सभ्य रूपमा हामी सम्पन्न गर्छौँ। र ताराजी मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, नेकपा एमाले हामी यो 29 गतेभित्र दोलखा जिल्लाको सबै पालिका अधिवेशन भव्य सभ्य रूपमा सम्पन्न गर्छौँ र एउटा निश्चित तपाईँको हामीले समय तालिका तोकेका छौँ। त्यो तालिकाको आधारमा पालिका अधिवेशन सम्पन्न गर्ने, त्यसपछि सम्पन्न हुनसाथ पालिका कमिटीहरूको बैठक गर्ने, कार्यविभाजन गर्ने र त्यसपछि हाम्रो बाँकी रहेका वडा 74 वडाको वडा अधिवेशन छ, त्यो वडा अधिवेशनलाई हामी जिल्ला कमिटीको बैठक बसेर वा सचिवालयको बैठक बसेर त्यसको डेट फिक्स गरेर आउँदो जेठ मसान्तसम्ममा हामी सबै वडा अधिवेशन पनि सम्पन्न गर्छौँ। र अर्को कुरा रह्यो, त्यति मात्रै होइन, जिल्ला स्तरीय जनवर्गीय सङ्गठनहरू छ। जिल्ला स्तरीय जनवर्गीय सङ्गठनहरू पनि हामी आउँदो तपाईँको जेठ मसान्तभित्र सबै अधिवेशनलाई भव्य सभ्य रूपमा सम्पन्न गर्छौँ। यी सबै संरचनाहरू तयार गरिसकेपछि नेकपा एमाले दोलखा साङ्गठनिक रूपमा सशक्त हुनेछ।
नरबहादुर श्रेष्ठको नेतृत्व चाहिँ दोहोरिएर नेकपा एमाले दोलखाको चाहिँ नेतृत्व गरिरहेको अवस्था छ भनेपछि जुन के कस्ता कामहरू तपाईँले अबको यो चाहिँ आफ्नो कार्यकालमा गर्दै हुन्छ, जुन चाहिँ अघिल्लो कार्यकालमा पनि तपाईँ आफूले नेतृत्व गरेर विभिन्न कामहरू त गर्नुभयो र के कामहरू त्यस्तो पुरा हुन सकेको थिएन र अबको कार्यकालमा तपाईँले पुरा गर्दै हुनुहुन्छ?
साङ्गठनिक रूपमा नेकपा एमाले चुस्त दुरुस्त हुन्छ, सशक्त र जुझारु पार्टी र बलियो पार्टीको रूपमा स्थापित गर्ने गरी हामी तयारी गरिरहेका छौँ। नेकपा एमालेको दोस्रो कार्यकालमा आफू अध्यक्ष हुँदा आफूले जुन जनताको बिचमा जे प्रतिबद्धता जाहेर गरेको थिएँ, पार्टी नेता कार्यकर्ताको बिचमा जे प्रतिबद्धता जाहेर गरेको थिएँ, त्यसलाई पुरा गर्ने गरी आफू योजनाबद्ध रूपमा हाम्रा पदाधिकारीहरू, सचिवालयका कमरेडहरू र त्यसै गरी तपाईँको जिल्ला कमिटी परिवार र त्यति मात्र होइन ज्येष्ठ कम्युनिस्ट मञ्च र सल्लाहकार परिषदलाई एकदम व्यवस्थित गरेर विशेष कार्ययोजनाका साथ हामी अगाडि बढ्ने पक्षमा छौँ। र तपाईँलाई अघि राम्रै प्रश्न गर्नुभयो, उचित प्रश्न पनि गर्नुभयो। हाम्रो पालिका अब कार्यालयहरूको हामी स्थापित गर्छौँ। जसरी नेकपा एमाले जिल्ला कार्यालय 24 घन्टा अथवा सधैँ हामी तपाईँको अहोरात्र खटिरहेका छौँ, बसिरहेका छौँ, सबै योजना जिल्ला कार्यालयले गर्छ। त्यसै गरी पालिकाभित्रको सम्पूर्ण पार्टी काम, जनताको जनसरकारको विषयहरू, स्थानीय सरकारसँग चाहिँ तपाईँको जनताको गुनासाहरू र अट्याचमेन्ट स्थानीय सरकार जहाँ हामीले निर्वाचन जितेका छौँ, मेलुङमा हाम्रो स्थानीय सरकार रहेको छ, त्यसै गरी जिरीमा चाहिँ प्रमुख उपप्रमुख सहितको सरकार छ भने उपप्रमुख सहितको तपाईँको उपाध्यक्ष सहितको सैलुङ गाउँपालिका, त्यसै गरी तपाईँको उपमेयर सहितको भीमेश्वर नगरपालिका र उपाध्यक्ष सहितको जुन बिगु गाउँपालिका छ, यो क्षेत्रमा हामी त्यसलाई तपाईँको थप व्यवस्थित गर्छौँ र स्थानीय तहमा रहेका स्थानीय सरकारकामा जानुभएका हाम्रो प्रमुख उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरूसहित तपाईँको अन्तर्क्रियाहरू छलफल गरेर लिएर जाने कामहरू, सुव्यवस्थित गर्ने कामहरू गर्छौँ। र अहिले देखिँदा पार्टी र निर्वाचित जनप्रतिनिधिको बिचमा चाहिँ अलि बिचमा चाहिँ ग्याप छ कि, अलि घनिष्ठ सम्बन्ध छैन कि, पार्टी सुदृढ छैन कि अथवा उहाँहरूको बिचको मनमुटाव छ कि भन्ने जुन तपाईँको कतिपय प्रश्नहरू हुनसक्छ। अब हामी जहाँ हामीले समन्वय संयन्त्र गठन गरेका छौँ त्यहाँ समन्वय संयन्त्र मार्फत काम गर्छौँ। जहाँ गठन गरिएको छ त्यसलाई गठन गरेर अस्त पारस्परिक एकताबद्ध भएर स्थानीय सरकारमा प्रचलित कानुन र ऐनलाई लिएर जाँदाखेरि उहाँलाई कार्यान्वयनको सन्दर्भमा हुँदाखेरि कतिपय तपाईँको बिचमा पार्टीका नेता कार्यकर्ताहरूलाई ले जुन तपाईँको माग, नारा र कार्यक्रमहरू छ त्यसमा तपाईँको अलिकति उहाँहरू सेटिस्फाई नभएको परिस्थिति हुनसक्छ। यसलाई अझ व्यवस्थित, अझ सुदृढ, अझ सशक्त, अझ जुझारु पार्टीको रूपमा स्थापित गर्ने गरी हामी जानेछौँ। यही बिचको अवधिमा मैले तपाईँलाई भन्नुपर्छ, पार्टी सदस्यता नवीकरणको म्याद चैत्र मसान्तभित्रै गरिसक्नु पर्थ्यो। पार्टीको सदस्य नवीकरणको कुरा अहिले पनि भइरहेको छैन। सम्पूर्ण नेकपा एमालेका जिम्मेवार नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले पनि अब हामीले केन्द्रीय कार्यालय विवरण बुझाउनु पर्ने हुन्छ, प्रदेशको कार्यालयलाई विवरण बुझाउनु पर्ने हुन्छ। त्यसैले म नेताहरूलाई आग्रह गर्छु, आफैबाट नवीकरणलाई सुरुवात गर्न अनुरोध गर्छु। ढिला भइसक्यो, छिटोभन्दा छिटो सुरुवात गर्न आग्रह गर्न चाहन्छु। 7138 को हाराहारीमा दोलखा जिल्लामा नेकपा एमालेको सदस्य सदस्यहरू हुनुहुन्छ। त्यति मात्रै होइन, त्यही भित्रमा पनि तपाईँको झन्डै 1100 जना जति चाहिँ हाम्रो नयाँ सदस्यहरू हुनुहुन्छ। र यही बिचको अवधिमा हामी त्यसलाई नवीकरण गरेर हाम्रो सङ्गठनको साङ्गठनिक अवस्था र यसलाई चाहिँ नवीकरणको जुन प्रक्रिया छ सरकारी कार्यालयहरूमा अथवा तपाईँको कतिपय मोटरसाइकलको लाइसेन्सिङको कुरा, सङ्घ संस्थाको नवीकरण गरे जस्तै हामीले पार्टी संस्थालाई पनि नवीकरण गरेर जानुपर्नेछ। र अर्को कुरा पनि म खुलस्त गर्न चाहन्छु, नेकपा एमालेको केन्द्रीय कार्यालय भवन हामीले बनाउनु पर्ने भएकोले पार्टी केन्द्रीय कार्यालयले पठाएको अन्तर पार्टी निर्देशनमा जो सङ्गठित सदस्य हुनुहुन्छ उहाँहरूले चाहिँ थप 360 रुपियाँ लाग्थ्यो, थप 100 रुपियाँ पार्टी केन्द्रीय कार्यालय भवन निर्माणको लागि गरेर 460 रुपियाँ बुझाउनु पर्ने हुन्छ। यथाशीघ्र बुझाउने वातावरण निर्माण गर्न 74 वडाका वडा इन्चार्जहरू, पालिका कमिटीका इन्चार्ज अध्यक्षज्यूहरू, जनवर्गीय सङ्गठनका प्रमुखहरू, सल्लाहकार परिषदका प्रमुख लगायत सदस्य कमरेडहरू, ज्येष्ठ कम्युनिस्ट पार्टीका सम्पूर्ण कमरेडहरूलाई म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट हार्दिक अपिल गर्छु। मैले अघिल्लो कार्यकालमा गर्नुपर्ने कामहरूमा बाँकी रहेका काम कार्यकर्ता कल्याण कोषको कार्यविधि बनेको छ। अब हामी त्यो कार्यकर्ता कल्याण कोषको हामी चाहिँ तपाईँको त्यसलाई चाहिँ सुचारू गर्ने कार्यक्रमहरू गर्नेछौँ। त्यति मात्र होइन, हाम्रा पार्टीका श्रद्धेय नेता आदरणीय पशुपति चौलागाई कमरेड चाहिँ कोभिडको कारणले उहाँ देहावसान हुनुभएको छ, मृत्यु भएको छ। उहाँको सम्झनामा पशुपति चौलागाई स्मृति ग्रन्थ प्रकाशन गर्नुपर्नेछ। हामी आउँदो असार मसान्तभित्र पशुपति चौलागाई स्मृति ग्रन्थ हामी प्रकाशन गर्नेछौँ। र त्यति मात्रै होइन, मिसन ग्रासरुटको बेलामा हामीले जे चिज गर्नुपर्ने थियो कतिपय कामहरू, त्यो काम मसिनिएर गएको छैन। हामी तपाईँको टोल टोलमा पुग्नुपर्ने थियो, बस्ती बस्तीमा बोक्नुपर्ने थियो। र दोलखा नेकपा एमाले अघि सारेको नारा सुखमा एमाले, दुःखमा नेकपा एमाले, आपद विपदमा एमाले, जनताको घर दैलोमा एमाले, जनताको मनमस्तिष्कमा नेकपा एमाले भन्ने जुन तपाईँको नारा छ त्यसलाई सफलीभूत बनाउनु पर्ने स्थिति भएको कारणले हामी त्यो क्षेत्रमा पनि जान चाहन्छौँ। र अर्को कुरा, हामीले दशौँ जिल्ला अधिवेशनबाट राजनीतिक प्रतिवेदनहरू हामीले पास गरेका छौँ, साङ्गठनिक प्रतिवेदनहरू पास गरेका छौँ। समृद्ध दोलखा, सुखी दोलखेलीको अवधारणा पत्र पनि हामीले पारित गरेका छौँ। नेकपा एमाले स्थानीय सरकारमा हुँदा के गर्ने, प्रदेश सरकारमा रहँदा सरकारमा भएको बेला के गर्ने र सङ्घीय सरकारमा जाँदा नेकपा एमाले दोलखाको विषयमा के गर्छ भन्ने सन्दर्भमा पनि हामीले आफ्नो विशेष खाका र योजना तयारी गरेर हामी अगाडि गइरहेका छौँ। प्रदेश सरकारमा नेकपा एमाले पुगेको छ। त्यसैले म त के भन्न चाहन्छु भने हामीले दोलखा जिल्लाको गौरवको आयोजनाको रूपमा लामो बगर फलाक सडक खण्ड छ, त्यसको तपाईँको त्यसलाई व्यवस्थित गर्नको लागि हामी बजेटिङको लागि प्रदेश सरकार र सङ्घीय सरकारलाई आह्वान गर्न चाहन्छौँ। त्यति मात्रै होइन, हामी यसैपालि हामीले चाहिँ तपाईँको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष झुलाघाट चिवा भन्ज्याङ मध्य पहाडी लोकमार्गको सङ्कल्प यात्रामा आउँदाखेरि हामीले भनेका थियौँ, चरिकोट एयरपोर्टको विषयमा हामीले प्रस्ताव ध्यानाकर्षण पत्र बुझाएका छौँ, जिरी एयरपोर्टको ध्यानाकर्षण पत्र बुझाएका छौँ। त्यति मात्रै होइन, जुन तपाईँको खरीढुङ्गा म्याग्नेसाइट उद्योगको कुरा छ र मलाई अहिले भर्खर रहेको छौँ तपाईँको अहिलेको तपाईँको प्रदेश सरकार सङ्घीय सरकारबाट जुन तपाईँ लगानी सम्मेलन सम्पन्न भएको छ त्यसमा पनि खरीढुङ्गाको प्रस्ताव, फिल्म सिटी भीमेश्वर नगरपालिका वडा नम्बर 9 मा रहेको फिल्म सिटीलाई थप व्यवस्थित गर्ने गरी लगानीकर्ताहरूको सम्मेलनमा प्रस्ताव अगाडि बढेर गइरहेको स्थिति सम्बन्ध छ, त्यसको विषयमा हामी उजागर गर्नेछौँ। त्यति मात्रै होइन, अहिले तपाईँको दोलखा जिल्लामा रहेको तामाकोशी तेस्रो जलविद्युत आयोजना छ, यो पनि तपाईँको लाइसेन्स होल्ड गरेर बस्ने जुन वातावरण बनेर गएको छ त्यसलाई पनि सुचारू गर्नुपर्ने स्थिति रहेको छ। र यति मात्रै होइन, अहिले दोलखा जिल्लामा रहेको युवाहरू पलायन छ, शैक्षिक क्षेत्रहरू अहिले अस्तव्यस्त बनिरहेको स्थिति छ। अस्तव्यस्त भनेको अहिले गुरुजनहरूले पढाइरहेको स्थिति, हाम्रा जो शिक्षक साथीहरूले अहोरात्र खटिराख्नु भएको छ दोलखा जिल्लामा रहेका शिक्षक साथीहरू, तर तपाईँ शिक्षक साथीहरू अहोरात्र खटे पनि विद्यार्थीको सङ्ख्या हरेक सामुदायिक विद्यालयमा न्यून अवस्थामा रहने र एसईको परीक्षा पश्चात विद्यार्थीहरू तपाईँको अहिले काठमाडौँ मात्रै केन्द्रित हुने, +2 सकिने पछि वैदेशिक रोजगारमा जाने, गाउँका विद्यार्थीहरू सदरमुकाम केन्द्रित, सदरमुकामका विद्यार्थीहरू राजधानीमा केन्द्रित हुने, राजधानीमा अध्ययन गरिसकेपछि जापान, अस्ट्रेलिया, अमेरिका र कतिपय खाडी मुलुकहरूमा चाहिँ जोखिम मोलेर चाहिँ तपाईँको जुन तपाईँको अहिले तपाईँ युवाहरू पलायनतामा जुन जाने वातावरण बनेर गएको छ, युवा पलायनतालाई रोक्न, शैक्षिक गन्तव्यको हबको रूपमा दोलखालाई स्थापित गर्न के छ त सम्भावना? अब दोलखामा चाहिँ अहिले शैक्षिक क्षेत्रको के के कामहरू गर्न सकिन्छ त्यसलाई पनि हामी विशेष खाले छलफल गरेर जाने पक्षमा छौँ। र ताराजी मार्फत अर्को पनि म भन्न चाहन्छु, अहिले बैङ्क तथा वित्तीय क्षेत्रले र बैङ्क तथा वित्तीय क्षेत्रमा पनि तपाईँको बैङ्कहरू, सहकारी र त्यति मात्रै लघुवित्त अहिले पुरै उठाउने मात्रै काममा लागिरहेको छ र लगानी गर्ने अवस्थामा छैन। सदरमुकाम चरिकोटमा रहेको अहिले घरहरू चाहिँ लिलामीको सूचनाहरू प्राप्त भएको, केही घरहरू लिलामी गर्दाखेरि पनि तपाईँको अन्य कतिपय व्यक्तिले किन्नुपर्नेमा उनीहरूले नकिने बापत अहिले कैयौँहरू चाहिँ घरहरू चाहिँ बैङ्क व्यक्तिको नाममा, यसमा पनि बिचौलियाहरूको हाबी भएर अहिले दोलखामा रहेका मान्छेले कुनै पनि घर जग्गा खरिद बिक्री खरिद गरेको हामीले देखेका छैनौँ। तर काठमाडौँ लगेर सेटिङभित्र बैङ्क तथा वित्तीय संस्था र दलालहरूको बिचको सेटिङको आधारमा 5 करोड गर्नुपर्ने घरहरू 2 करोड 3 करोडमा चाहिँ लिलामी हुने परिपाटी गरेको छ। यो असाध्यै दुःखद घटना हो। थुप्रै घरहरू लिलामीको सम्भावना रहेको छ, चुनौतीको अवस्था रहेको छ। म बैङ्क तथा वित्तीय संस्थालाई म आग्रह गर्न चाहन्छु, सहकारीलाई अनुरोध गर्न चाहन्छु, लघुवित्तलाई आग्रह गर्न चाहन्छु, जनतालाई बाँच्नको लागि, जिउनको लागि यदि तपाईँले गरेको लगानी उठेन भने पनि उहाँलाई थप थप तपाईँको लगानी गरिदिएर आय आर्जनको क्षेत्रमा हामीले वातावरण बनेन भने दोलखा जिल्ला मात्रै होइन, दोलखा जिल्लाका प्रत्येक गाउँ बस्तीहरूमा रहेका जुन जनसमुदायहरूमा एकदम तपाईँ अस्थिरताको वातावरणहरू आउने र कतिपय मान्छेहरूले चाहिँ मृत्युवरण गर्नुपर्ने परिस्थिति आउने यो स्थिति देखिएकोले म पार्टी नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट, अध्यक्षको तर्फबाट दोलखामा रहेका बैङ्कहरूलाई, सहकारीहरूलाई जनताको भएको पैतृक सम्पत्ति या तपाईँको सम्पत्ति, तपाईँ घर जग्गालाई धितो राखेर भए पनि सरल तपाईँको कर्जा, कृषि कर्जा हुन्छ कि यस्तो दिने कुरामा विशेष ध्यान दिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। अन्यथा तपाईँको दोलखा जिल्लामा रहेका जनताको स्थिति, जीवनस्तर असाध्यै कष्टपूर्ण हुन सक्ने सम्भावना रहेको छ। अब शैक्षिक क्षेत्रमा रहेका कतिपय अभिभावकलाई मेरो आग्रह छ, नानीहरूलाई चाहिँ आफ्नै सामुदायिक विद्यालयमा अध्ययन गराउनुहोस्। अनि त्यसपछि त्यति मात्रै होइन, अभिभावकलाई भइरहेको चाहिँ विद्यालयमा भएको शैक्षिक अवस्थाको चाहिँ तपाईँको के अवस्था रहेको छ त्यसलाई पनि ध्यान दिनुहोस्। शिक्षक साथीहरूसँग चाहिँ नम्रतापूर्वक, विनम्रतापूर्वक पठन पाठन सामुदायिक विद्यालयको गुणस्तरीय अवस्था, गुणस्तरीयताको अवस्था के छ, अहिले अभिभावकहरूबाट के सहयोग गर्नुपर्ने हो र विद्यार्थीहरूलाई चाहिँ तपाईँको मोटिभेसन र आकर्षणको थलो बनाउने काममा सामुदायिक विद्यालयहरू पनि लाग्न व्यवस्थापन समितिलाई पनि आग्रह गर्न चाहन्छु, शिक्षक साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रधानाध्यापकहरूलाई आग्रह गर्न चाहन्छु। जो शैक्षिक क्षेत्रमा तपाईँको एउटा अभियन्ताको रूपमा लाग्ने सबै विद्वान शिक्षक साथीहरूलाई मेरो आग्रह छ, जुन तपाईँ शैक्षिक क्षेत्रको गुणस्तर असाध्यै राम्रो वातावरण बनाउँ र शैक्षिक हब जो तपाईँको आकर्षणको थलो गराउने कुरामा हामीले हेरेर जानुपर्ने स्थिति छ। त्यति मात्रै होइन, तपाईँको ताराजी अहिले तपाईँको कतिपय स्वास्थ्य संस्थाहरूमा चाहिँ दरबन्दी कटौती भएको, चाहिएको गाउँपालिकाले चाहेको ठाउँमा दरबन्दीमा तपाईँको डाक्टर राख्न नसकिसकेको अवस्था, त्यति मात्र स्टाफ नर्स, एचएहरू, ल्याब एसिस्टेन्टहरू, एक्सरे टेक्निसियनहरूको अभाव भएको कुरा हामीले सुनेका छौँ। यसलाई पनि सम्बन्धित तपाईँ स्वास्थ्य क्षेत्र जसले चाहिँ नेतृत्व गरिराख्ने को जुन तपाईँको व्यवस्थापन समितिलाई म आग्रह गर्न चाहन्छु, त्यस्तो रह्यो भने भ्याकेन्सी गरेर जानुपर्ने अवस्था रहेर गइरहेको छ। र यति भन्न चाहन्छु, दोलखा असाध्यै सुन्दर छ, रमणीय छ। यहाँनिर चाहिँ तपाईँको अहिले पनि लगानी मैत्रीको रूपमा दोलखाको राजनीतिक दल, नागरिक समाज, स्थानीय सरकारहरू लगानी मैत्री वातावरण निर्माण गरेर हामी जानुपर्ने स्थिति छ। यसो गऱ्यौँ भने तपाईँको राष्ट्रिय पुँजीपति वर्गहरू दोलखामा आएर लगानी गर्दा हाइड्रो जलस्रोतमा लगानी गर्न सक्ने सम्भावना देख्छु मैले, कृषि क्षेत्रमा लगानी गर्न सक्ने क्षेत्र देख्छु मैले। त्यति मात्रै होइन, निजी क्षेत्रमा तपाईँको स्कुल कलेजहरू सञ्चालन गर्न सक्ने सम्भावना बनेर गइरहेको छ। हाइड्रो पावर प्रोजेक्टहरूलाई पनि तपाईँको जो लगानीकर्ताहरू हुनुहुन्छ तपाईँलाई welcome छ, स्वागत छ। तर तपाईँहरूले सञ्चालन गरेका आयोजनाहरू चाहिँ धुलाम्य हुने, हिलाम्य हुने र भइरहेको चाहिँ तपाईँको सडकहरू चाहिँ तपाईँ अस्तव्यस्त अवस्था बन्ने जुन परिपाटी छ यसलाई अन्त्य गरेर जानुपर्ने स्थिति छ। त्यसैले अहिले तपाईँको राजनीतिक दलको बिचमा पनि एकता रहेको छ, स्थानीय सरकारहरूको बिचमा पनि हामी राम्रो वातावरण बनाएर र दोलखालाई दोलखालाई असाध्यै तपाईँ सुन्दर जिल्ला, अझ यसलाई चाहिँ तपाईँको रमणीय सुन्दर वातावरण निर्माण गरेर सबै आकर्षणको थलो बनाएर दोलखाबाट मानिसहरू विस्थापित हुने कुरालाई रोक्नुपर्ने नेकपा एमाले मात्र दोलखामा रहेका राजनीतिक दल, स्थानीय सरकारको अवस्था रहिरहेको कुरा ताराजी मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्छु।
यहाँले चाहिँ एउटा समन्वय संयन्त्र बनाएर चाहिँ पार्टी, त्यसै गरी चाहिँ स्थानीय जुन स्थानीय चाहिँ सरकारको बिचमा एउटा समन्वय निर्माण गर्ने र त्यसले चाहिँ कम्तीमा पनि पार्टीका एजेन्डाहरू आफ्नो पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले जनताका एजेन्डाहरूका रूपमा चाहिँ स्वीकार गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नेछन् भन्ने आशय व्यक्त गर्नुभएको छ। खास गरी यो समन्वय संयन्त्र भनेको कस्तो खालको संयन्त्र हो, कहाँ कसरी बनाउनु भएको छ, यसले के इङ्गित गर्न खोज्नु भएको, त्यसको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ तपाईँ माथि चाहिँ संसदीय दल भन्छ, केन्द्रीय स्तरमा, प्रदेशमा पनि संसदीय दल भन्छ। हाम्रो यो तपाईँको पालिका स्तरमा चाहिँ समन्वय संयन्त्र भन्ने हुन्छ। त्यसमा समन्वय संयन्त्रमा चाहिँ के हुन्छ तपाईँको भने निर्वाचित जनप्रतिनिधिहरू र पार्टीका जिम्मेवार मान्छेहरू बसेर र स्थानीय सरकारलाई सुव्यवस्थित गर्नको लागि बनाएको एउटा संयन्त्र हो। नेकपा एमालेबाट निर्वाचित पालिकाका प्रमुख उपप्रमुख, नगरका मेयर उपमेयर, त्यसपछि पालिका कमिटीका जिम्मेवार व्यक्तित्वहरू र निर्वाचित वडाध्यक्षहरूको बिचमा बन्ने कमिटीलाई नै समन्वय संयन्त्र भनेर भनिन्छ।
भनेको यो अभ्यास नेकपा एमाले मात्रै भएर,
नेकपा एमाले गरिरहेछ, अरू राजनीतिक दलको मलाई थाहा छैन। जनसरकारको चासोको विषयमा स्थानीय सरकारले लिएका स्टेपहरू, नीति, कार्यक्रम, बजेट के अवस्था रहेको छ, जनताको माग नारा कार्यक्रमको सम्बोधन भयो कि भएन, जनताको गुनासोको अवस्था के छ, त्यो घनीभूत छलफल बनाएर। र अर्को चिज पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, जहाँ मेलुङ गाउँपालिका र जिरीमा हाम्रो आफ्नो नेतृत्वमै गाउँ स्थानीय सरकार छ, तर भीमेश्वर, बिगु र तपाईँ सैलुङको सत्रमा भन्नुहुन्छ भने हाम्रो त्यो तपाईँको समन्वय संयन्त्रको बिचमा घनीभूत छलफल गरेर तपाईँको पालिका कमिटीको एजेन्डाहरू, गाउँसभाको एजेन्डाहरू तय गरेर त्यहाँ लगेर चाहिँ तपाईँको स्थानीय सरकारमा हाम्रो माग नारा कार्यक्रमलाई एडजस्ट गर्ने थलो नै समन्वय संयन्त्र हो। र त्यो समन्वय संयन्त्रले चाहिँ नेकपा एमालेको पार्टीले दिएको नीति निर्देशन सुझावलाई तपाईँको जनताको पक्षमा, जिल्लावासीको पक्षमा, गाउँपालिकावासीको पक्षमा, वडावासीको रूपमा उहाँले तपाईँको कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यो दायाँ बायाँ गर्नु पाइँदैन, त्यहाँ हुइप पनि लागु हुन्छ।
जस्तो जुन पालिकामा चाहिँ तपाईँहरूको स्थानीय प्रमुख उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्ष हुनुहुन्न भने त्यहाँ संयन्त्र हुन्छ कि हुँदैन?
यसो प्रमुख उपप्रमुख भएको ठाउँमा पनि समन्वय संयन्त्र हुन्छ, त्यो हाम्रै कमान्डमा भए पनि जहाँ हाम्रो प्रमुख छैन त्यहाँ प्रमुख नभएको पनि समन्वय संयन्त्र झन् महत्त्वपूर्ण, त्यसको महत्त्व अर्कै भयो झन्, त्यहाँ पनि हामी गठन गर्छौँ।
करिब 3 महिना अगाडि मात्रै दोलखा जिल्लामा जुन एउटा चाहिँ लोकतान्त्रिक विधि भनेर भन्ने पनि गरिन्छ, निर्वाचनको प्रक्रियाबाट चाहिँ यहाँ अध्यक्षमा निर्वाचित हुनुभयो र सँगसँगै यहाँसँगै अघिल्लो अलि अगाडिको कमिटीमा चाहिँ तपाईँसँगै अध्यक्ष रहनुभएको ईश्वरचन्द्र पोखरेल र तपाईँ उपाध्यक्ष हुँदा सचिव रहनुभएको भरत दुलाल लगायतका व्यक्तित्व पनि तपाईँसँग प्रतिस्पर्धामा रहँदै गर्दाखेरि तपाईँ निर्वाचित हुनुभयो, अरू साथीहरू चाहिँ पराजित बन्ने अवस्था सिर्जना भयो। र अब खास गरी के एउटा चाहिँ आलोचना आइरहन्छ भनेदेखि चाहिँ जो निर्वाचित भएर नरबहादुर श्रेष्ठको नेतृत्वमा नयाँ नेतृत्व चाहिँ स्थापित भएको छ, अब त्यो नेतृत्वले निर्वाचनको प्रक्रियामा पराजित बनेका नेता कार्यकर्ताहरूलाई, जो नेताहरू उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूलाई कसरी समेट्छ अथवा उनीहरूलाई जिम्मेवारविहीन बनाउने हो कि भन्ने खालका चाहिँ आशंकाहरू चाहिँ कतिपय मान्छेहरूले व्यक्त गरिरहेका छन्। अब यदि उहाँहरूलाई चाहिँ जिम्मेवारविहीन बनाउनु भयो अथवा चाहिँ भूमिका उहाँहरूको कम रह्यो भने त पक्कै पनि सङ्गठनलाई काहीँ न काहीँ रूपमा त हानि पुग्छ होला।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ उहाँहरूको जुन भूमिका अथवा जिम्मेवारी, उहाँहरूलाई जिम्मेवारी दिने सन्दर्भमा यहाँको नेतृत्वमा भएको कमिटीको चाहिँ रणनीति के छ, त्यो बारेमा बताइदिनुहोस् न।
यसमा हामीले स्पष्ट दृष्टिकोण र नीति लिइसकेका छौँ। नेकपा एमालेको जिल्ला दशौँ जिल्ला अधिवेशनबाट निर्वाचित कमिटी जो मेरो अध्यक्षतामा बैठक बसेको थियो, त्यो बैठकले दोलखा जिल्लामा मात्रै होइन, दशौँ जिल्ला अधिवेशनमा मात्रै होइन, पालिका अधिवेशनबाट पनि भोलि केही साथीहरू चाहिँ त्यहाँ हामीले त्यसमा कमिटीमा समावेश गर्न नसक्ने अवस्था हुनसक्छ। वडा कमिटीमा पनि जिम्मेवारी दिन नसक्ने परिस्थिति बन्छ। प्रदेश कमिटीमा पनि जो तपाईँको प्रदेश कमिटीमा निर्वाचनको जुन प्रक्रियामा जाँदाखेरि जो कमरेडहरू चाहिँ छुट्नु भएको छ, ती निर्वाचन प्रक्रियामा जाँदाखेरि एकजना कमरेड विजय हुनुभयो, तर अर्को कमरेडले थोरै भोटले, एक भोटले दुई भोटले पनि पराजित हुने चाहिँ पराजित हुनेको सन्दर्भमा नेकपा एमाले दोलखाको दशौँ जिल्ला अधिवेशनबाट निर्वाचित कमिटीले आवश्यक व्यवस्थापन गर्न, नेता कार्यकर्ताको व्यवस्थापन गर्न प्रदेश कमिटी र त्यति मात्र होइन केन्द्रीय कमिटीलाई अनुरोध गरेर हामीले पत्रचार गरिसकेका छौँ। म आशा एवं विश्वास लिन चाहन्छु, मैले देखेको कुराकानी के छ भने जो जो साथीहरू ठ्याक्कै रोजेकै पद त पाउनुहुन्न होला, कोही केन्द्रीय तपाईँ विभागहरूमा प्राप्त गर्न सक्नुहोला, कोही केन्द्रीय सदस्य पनि हुनुहोला, शुभकामना छ। मसँग चाहिँ तपाईँको अहिले ईश्वरचन्द्र पोखरेल र भरतप्रसाद दुलालजीलाई दुलालजी र मेरो बिचमा प्रतिस्पर्धा थियो, प्रतिस्पर्धाबाट उछिनेर म दोलखाको अध्यक्ष भएँ। नेता कार्यकर्ताले मलाई यो दोस्रो कार्यकालको लागि पनि अध्यक्ष स्वीकार गरिदिनु भयो, अत्याधिक मत दिएर विजय गराउनु भएको छ। सबै नेता कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्छु। जो साथीहरू तपाईँको त्यो निर्वाचनको प्रक्रियामा जाँदाखेरि उहाँहरू पराजितै हुनुभयो, पराजित हुनेलाई केन्द्रीय कमिटीको सदस्य बनाए पनि मलाई कुनै आपत्ति छैन। आदरणीय ईश्वरचन्द्र पोखरेल मेरो नेता हो, भरत दुलालकै कुराकानी गर्नुहुन्छ नि, उहाँ र म बसेर सँगै कामहरू गरेँ। उहाँ सैलुङको अध्यक्ष हुनुहुन्थ्यो, म मेलुङको अध्यक्ष थिएँ। हामी सँगै बसेर काम गरेकोले उहाँहरूलाई केन्द्रीय कमिटी सदस्य बनाए पनि, केन्द्रीय विभागमा पुर्याए राखिदिए पनि, अथवा तपाईँको प्रदेशको विभागहरूमा चाहिँ तपाईँको अन्य नेता कार्यकर्तालाई समावेश गरिदिनु र मैले प्रदेशको अध्यक्ष तपाईँको आदरणीय कैलाश ढुङ्गेलज्यू, त्यसै गरी गुरु बराल कमरेड, पार्टी नेता पार्वत गुरुङज्यू, आनन्द प्रसाद पोखरेल लगायत तपाईँको त्यति मात्र होइन, श्रद्धेय महासचिव शङ्कर पोखरेल र श्रद्धेय अध्यक्ष नेकपा एमालेका केन्द्रीय कमिटीको अध्यक्षलाई पनि भेटेर नेता कार्यकर्ताको व्यवस्थापनलाई विशेष ख्याल पुर्याइदिन हुन आग्रह गरेको छु। हामीले जो तपाईँको निर्वाचनको प्रक्रियामा संलग्न हुँदाखेरि नेता कार्यकर्ता जो तपाईँ विजय हुन सक्नु भएन, कमिटीमा जो संलग्न हुनुहुन्न उहाँहरूको उचित प्रबन्ध गर्नुपर्छ भन्ने निराकरण गरेर नै उचित व्यवस्थाको लागि सम्बन्धित कमिटीमा सिफारिस गरिएको छ। र अझै पनि म भन्न चाहन्छु, आज जिल्ला अध्यक्षको तर्फबाट उहाँहरूको व्यवस्था नहुन्जेलसम्म पार्टी जिल्लाको अध्यक्षको तर्फबाट माथिल्लो लेभलमा भएका माथिल्लो कमिटीहरूलाई घचघचाउने कुरा गरिरहने कुरा प्रण गर्छु।